हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अनि म चाहिँ सन्चै छु, आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो लिम्बूहरूको के भन्छ काम के, हाम्रो बोजू खस्नु भएको छ यता गाउँमा। अनि भान्जी र म चाहिँ जाँदैछौँ सघाउनलाई। अनि अब मेरो श्रीमान नभ्याउने भएको कारणले रेजिना र म चाहिँ जाँदैछौँ बिहानै। Say hello, say hello, not bye bye हो।
Bye bye. Hello, good morning.
Let's go, let's go आउनुभयो।
भ्युज बढ्ने एउटा बढ्ने होइन, बनाएको छ बनाएको छ, के चाहिँ गर्ने?
भ्युज बढोस् कि नबस्नु, मेरो आफन्तहरूले हेर्नुहुन्छ, मेरो मम्मी बाबा दिदी मलाई चिन्ने साथीहरूले हेर्नुहुन्छ, त्यही नै ठुलो कुरा हो के। एक दुई दिन भिडियो ढिलो आएको यहाँ सबैले सोधेर मार्न आँटिसक्यो।
यत्तिको कन्फिडेन्स चाहिँ हुनु पऱ्यो क्या।
हुनु पर्यो त, हुनु पर्यो त, छ त, छ त। ल आज अब काम सघाउनु गए जाँदैछौँ। अनि देखाउँछु म अब लिम्बूहरूको मरौमा कसरी काम गर्छ के गर्छ देखाउँछु म तपाईँहरूलाई।
हामी चाहिँ यहाँ आइसक्यौँ। अनि खाना पकाउन धमाधम हुनुहुन्छ यता भाइहरू। अनि हाम्रो चाहिँ सबै गाउँकै भाइहरू मिलेर पकाउन सघाउँदै हुनुहुन्छ, बाहिरको मान्छे कोही पनि हुनुहुन्न। यो चाहिँ यसरी कटेर बनाइदिनु भएको छ पाहुनालाई बस्नको लागि, बाटोमा गर्नुभएको छ यसरी बारेर। अनि यता चाहिँ जुलपी भट्टाभट बनाउँदै हुनुहुन्छ।
टेस्ट गर्नुभएको अरे। यहाँ अप्रुभ भएर मात्रै बाहिर जान्छ।
कोबाट बनाउँछ नि।
हो र।
मैले त यस्तो बनाउँदै गरेको देखेको थिएँ।
यो हामी चाहिँ खाना बाँड्नुमा बसेको छौँ। नन्द अनि यता चाहिँ सबै बहिनी बहिनी नन्द नन्दहरू अन्त सबै व्यस्त छन् है, कुनै पनि खाली होइनन् कि क्या हो यिनीहरू त।
सबै व्यस्त भइसक्यो तर बहिनीहरू सब बुकिङ भइसकेको मान्छेहरू।
भ्लग बनाएर चाहिँ भाइरल हुन्छ ल।
भलग बनाएर दिदीहरूलाई देखाएर भाइरल बनाउने हो।
ओइ भ्लग बनाएर चाहिँ भाइरल होइन, भ्लग बनाएर चाहिँ भाइरलै हुन्छ होला। ओइ राम्रो पनि यता हेर यहाँ।
ल लजाएर सक्यो।
ए खाना हालिदिनु झन्डै बिर्सेको नि मैले। खानु न, मिठो छ, मिठो छ।
यहाँ सब्जी
हामीले बाँडेको यहाँ कस्तो मिठो छ, यहाँ सकिएर थपेको थपेछौँ।
यहाँ हेर्नु न, खै बिक्री भएन त अनि यो त।
यही चाहिँ धेर थपेको जस्तो देख्दैछु यसो मेरो विचारमा, पातलो भएर क्या धेर उयो सलल बगेर गएर।
चपाउनु नबनाएर डाइरेक्ट पसेर हो क्या।
यही चाहिँ थपेको थपै हुनुहुन्छ है भातभन्दा धेर।
तर यो त फेरि दियो दियो अब चाहिँ भाइरल हुने पऱ्यो अरूभन्दा।
हो हुन चाहिँ एउटा छोरा छ कि ऊभन्दा ठुलो छ।
भेना बोलाउ, भेना आइदिनु भन न।
भेना तपाईँ प्लिज नआइदिनु, नआइदिनु।
ल नआइदिनु, म के गर्नु र नि,
आइदिनु अरे हौ, आइदिनु अरे हौ।
नआइदिनु भन्दैछ।
गाडी उठाउनु जाने क्या हामी साली भेना।
ल
हुँदैन हुँदैन, फर्केर बेहुली नै फर्केर आइदियो भने चाहिँ के गर्नु, हामी चाहिँ के गर्नु?
अस्ति त्यो डाली फिल्ममा कस्तो गरेको छ त्यही हो। त्यस्तो
मगर त्यस्तो हुँदैन त।
मगरलाई झन् बेचिदिन्छ लिम्बूले,
हो हो, मगरहरू कडा हुन्छन् है, मगरहरू कडा हुन्छन्।
बेचिदिन्छ।
मान्छेहरू आइरहेछन् भट्टाभट भट्टाभट, हामी बसिरहेछौँ हाम्रा।
हामी त बस्दा बस्दा थाकिसक्यो भट्टाभट।
अन्त अनि सब्जीहरू के के बनाएको छ हौ बहिनीहरू?
यहाँ रहेको छ हाम्रो छोला, छोला हो कि झोला हो?
छोला छोला झोलामा बोक्नु नमिल्ने है।
यहाँ छ हाम्रो फ्राई आलु र काउलीको।
के छ?
उहाँ देखाइदियो बहिनी के छ त्यहाँ?
फुलकोपीको सिजन छ नि त अहिले होइन।
हाम्रो गोर्खे अचार।
गोर्खे अचार, गोर्खे होइन होला हौ यो।
यो चिप्स देखाइदेऊ न, उठायो मात्रै होइन। यस
चिप्स चाहिँ मिठो भएको छ क्या, जो सबैले मागी मागी खाँदैछन्।
चिप्स कसले भौजीले लानुभएको भाउजू?
के भन्नुहुन्छ?
नमस्कार सबैजनालाई। म चाहिँ सुमित लिम्बू, उहाँको भतिज। मेरो च्यानल बुस्ट हान्नु क्या, मेरो युट्युब च्यानल छ, तर अहिले भन्दिनँ म, यही सब्सक्राइब गरिदिइराख्नु, पछि म भनौँला।
हजुर, नभने चाहिँ कसरी?
लिङ्क हाल्दैन यो भनेपछि एकदम गोप्य भयो नि त हौ।
डिस्क्रिप्सनमा लिङ्क छ भन्न।
यता हुनुहुन्छ च्यानलको ओनर माइजू, ओनर चाहिँ उहाँ हुनुहुन्छ।
यता हौ, यता।
यो चाहिँ हाम्रो बोही हो। यहाँ चाहिँ छर छिमेकी पाहुना पात आएर लेखाउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ बिहेमा अनि मरौको काममा यसरी नै लेखाउने गरेको छ। यहाँ चाहिँ पैसाहरू अनि सामान के कति ल्यायो, के कति मात्रामा ल्याएको भनेर सबै रेकर्ड हुन्छ।
हाम्रो मामा हुनुहुन्छ।
अनि यो लेखाएको चाहिँ भोलि पर्सि हाम्रो घरमा पनि बिहे अनि मरौ परौको कामहरू हुँदाखेरि उहाँहरूले त्यही रजिस्टर हेरेर लिएर आउने गर्नुहुन्छ। यो चाहिँ हाम्रो संस्कार हो, संस्कृति हो, सबैले हाम्रो चाहिँ लेखाउने चलन छ।
यहाँ हाम्रो बाजे हुनुहुन्छ। बाजेको भाइ।
मेरो टोलीहरू बल्ल आउनुभयो। मालती,
माथि पनि छ। ए ल हाई गर्नु।
मेरो टोलीहरू आउनुभयो नि, दिल खुस हो गया।
साथीहरू हामी चाहिँ आइसकेको छौँ मरौदेखि काम सघाएर। अनि भान्जी र म चाहिँ आइसकेको छौँ। अहिले चाहिँ रेजिना पनि उतै छ, नेपालमै छ। अनि
म फरेन टुर गरेको गरेकै छु।
फरेन टुर गरेर आएकै छ उहाँ, भर्खर मकाउ गरेर आएको। अनि हो, नेपाल पनि फरेनै हो तिम्रो लागि चाहिँ यो चाहिँ। अनि हामीलाई चाहिँ घर आउने बेलामा दिनुभएको थियो भाइले, हामी काम सघाउनेहरूलाई चाहिँ ड्रिङ्क दिनुभएको थियो, एनर्जी ड्रिङ्क। अनि मैले चाहिँ लिएर आएको छु, यहाँ जुलपी लिएर आएको छु दिदीले दिनुभएको। यो चाहिँ हाम्रो कोसेली हो। र हाम्रो लिम्बूहरूको चाहिँ अब हामीले पैसा लेखाउँछौँ अनि अब चिसो कोकहरू लिएर जाने गरेको छ। अनि त्यसको बदलामा चाहिँ हाम्रो चाहिँ खाली हात पठाउने गर्नुभएको छैन। यस्तै रोटी हुन्छ भने रोटी, अनि यो जुलपी अनि चिसोहरू के हुन्छ त्यसरी बोकाएरै पठाउनुहुन्छ, खाली हात चाहिँ पठाउनु हुन्न। अनि हाम्रो चाहिँ प्लस लिम्बूहरूको चाहिँ हाम्रो बोहीमा यसरी रजिस्टरमा चढाउने गरेको छौँ। त्यही रजिस्टर हेर्दै हेर्दै उहाँहरूले पनि भोलि पर्सि हाम्रोमा लिएर आउने गर्नुभएको छ। त्यो चाहिँ एकदम हाम्रो चाहिँ लिम्बूहरूको यो हाम्रो संस्कारै हो। हामीले मरौमा होस् या बिहेमा लेखाउने गरेको छ। अनि आज चाहिँ अब हाम्रो लिम्बू संस्कार अनुसारको बर्खी कसरी हुने रहेछ मैले हजुरहरूलाई देखाएँ। आज चाहिँ हामी यहीँ बस्ने भएको छौँ र नानीहरू चाहिँ माथि घरमा छन् र मेरो श्रीमानले नानीहरू लिएर आउँदै हुनुहुन्छ। भोलि चाहिँ हाम्रो स्कुल बिदा, अफिस बिदा भएको कारणले आज चाहिँ हामी यहीँ बस्दैछौँ। र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसै गरेर माया गरिदिनु होला। हस् त, बाई बाई।